साथीहरूले अत्यन्त महत्त्वपूर्ण सवालहरू पनि उठाइरहनु भएको छ। कार्यक्रमको ब्यानर हेर्दै अन्तर्क्रियात्मक कार्यक्रम भएको हुनाले पनि हामीले यो कुराको फाइदा उठाइरहेछौँ र हामीले निर्बाध रूपमा हाम्रा कुराहरू राखिरहेछौँ। खास गरी यी कुराहरू आउँदा हाम्रा जनप्रतिनिधिहरूले र हाम्रा प्रशासनिक क्षेत्रका व्यक्तित्वहरूले यी कुराहरूलाई कोट गर्नुहुनेछ भन्ने मेरो पनि विश्वास छ। विशेष गरी आज वडा नम्बर 4 का 22वटा टोलबाट योजनाहरू चाहिँ तर्जुमा गर्ने, जुन योजनाहरू प्रदेश सरकारसँग सरोकार राख्ने खालका अथवा अलिक बृहत खालका अलिक ठुला खालका योजनाहरू छनौट गर्ने र उहाँहरूलाई पठाउनका लागि भन्ने खालको चाहिँ खबर थियो र हामीले बिहान टोलमा बसेर केही छलफल पनि गऱ्यौँ। केही योजनाहरू म त्यहाँ पनि टिपिरहेको छु, तर यद्यपि त्योभन्दा पहिला थोरै कुराहरू म केही कुराहरू राख्न चाहन्छु। जस्तो वडा कार्यालयबाट गर्ने काम कारबाहीका विषयमा अलि बढी ती कुराहरूलाई चाहिँ बाहिर ल्याउने अथवा योजनाहरू भइसके पछाडि ती योजनाहरू चाहिँ वितरणका क्रममा चाहिँ जस्तो निर्माण क्षेत्रका अथवा विकास निर्माणका कुरा मात्र बरु त्यो सम्बन्धित क्षेत्रमा जाला, जस्ता केही तालिम गोष्ठीहरू जाँदाखेरि कतिपय ठाउँमा चाहिँ त्यो जो जान्छ उसैलाई दिने अथवा त्यसको प्रभावकारिता विश्लेषणको कुरा अहिले नगरमा त्यो पनि उठ्या छ। हामीले तालिमका लागि त्यो आवश्यक छ, मानव विकासको एउटा सूचकाङ्क त्यो पनि हो र हाम्रो चेतनाको स्तर वृद्धि गर्न ती गोष्ठी तालिम सभाहरूले पनि आफ्नै खालको भूमिका निर्वाह त गर्दछन्। यद्यपि ती तालिमहरू सञ्चालन भइसके पछाडि वडा स्तरबाट भएका तालिम अन्तर्गतका कार्यक्रमहरूको वडाले मूल्याङ्कन गर्ने गरेको छ कि छैन अथवा त्यसको प्रभावकारिताको विश्लेषण भएको छ कि छैन, त्यो विषयमा वडा चाहिँ अलिकति गम्भीर बन्नुहोस्। यो वडाकै कार्यक्रम भएको हुनाले मैले वडालाई त्यो विषयमा अलिकति फोकस गर्न चाहेँ। जस्तो बिचमा अझै एउटा प्रोग्राम चाहिँ जस्तो टोल टोलबाट चाहिँ सहभागिता गराएर कम्प्युटर तालिम दिने भन्ने खालको एउटा योजना पनि थियो जस्तो लाग्छ मलाई। त्यो कार्यक्रम कहिलेसम्म हुनसक्छ? यो भयो भने हामीले टोल टोलबाट त्यस खालका सेलेक्सन गरेर पठाउन पाउने थियौँ। कमसेकम केही न केही त टोलमा कार्यक्रम आयो भन्ने हामी टोल विकास संस्थाका अध्यक्षहरूलाई पनि केही भन्ने बाटो चाहिँ हुन्थ्यो। यी कुराहरू भए यी कार्य सम्पादनका विषयलाई चाहिँ अलिक चुस्त दुरुस्त बनाउने र पारदर्शी बनायो भने यी खालका गुनासाहरू पटक पटक उठ्छन् जस्तो मलाई लाग्दैन। अब म केही योजनाहरू राख्छु। सकेसम्म मैले मेरो टोल उपहारनगर टोल विकास संस्था उपहारनगर टोलभित्र आवश्यक देखेका त्यहाँका नागरिकले अनुभूति गरेका कुराहरू र दीर्घकालसम्म जाँदा उपहारनगरलाई कस्तो बनाउने त भन्ने सन्दर्भमा सहयोग पुग्ने गरी केही योजनाहरू हामी हुन त बिहान मात्रै म्याडमले फोन गरिसके पछाडि अत्यन्त छोटो अवधिमा हामीले केही हामी त्यहाँ छलफलमा जुट्यौँ। त्यस पछाडि केही योजनाहरू हामी तय गरेका छौँ। यद्यपि यसले दीर्घकालसम्म केही न केही मोडल ल्याउँछ जस्तो मलाई लाग्छ। हामीले केही योजना विशेष गरी अघि शालिग्राम सरले उठाउनु भएको थियो, अधिकांश सडकका छन् भनेको छ। हाम्रो विकास भनेकै सडक हो भन्ने नै बुझाइ भयो अहिलेसम्म। जति गरे पनि ती सडकका योजना पहिलो प्राथमिकतामा पर्दा नै रहेछन्। मैले बनाउँदा पनि तिनै परेका छन्। यद्यपि अरू योजनालाई नै मैले समेट्ने कोसिस गरेको छु। मैले यहाँ योजनाहरू डिकोड गर्दा धनकुमारी आचार्यको घरदेखि दक्षिण रामु भूषालको घरसम्म सडकको होइन, ज्ञानकुमारी राणाको घरसम्म सडकको दुवैतर्फ चाहिँ पक्की नाली निर्माण, यो करिब 300 मिटर जस्तो यसको चाहिँ लम्बाइ छ। दुवैतर्फी गर्दा हामीले 25 लाख जति बजेटको अनुमान गरेका छौँ। यो हाम्रो अपेक्षा हो। हामीले अहिले तपाईँहरूलाई यो योजना उपलब्ध गराउँछौँ। डेम्बु खतिवडाको घरदेखि पश्चिम वडा नम्बर 2 को सिमानासम्म हाम्रो चाहिँ उपहारनगर वडा नम्बर 2सँग पनि जोडिन्छ। त्यहाँ सिमानासम्म चाहिँ सडक कालोपत्रे पनि गर्नुपर्नेछ। त्यहाँ सब बेससम्मको काम अघिल्लो पटक नै सम्पन्न भइसकेको र अब बेस राखेर पिच गर्ने मात्रै काम छ, सँगसँगै नालीको काम छ। त्यहाँ त्यो निर्माणका लागि 400 मिटर जति त्यो सडकको लम्बाइ छ, जसका लागि 50 लाख बजेटको हामीले अनुमान गरेका छौँ। रामु भूषालको घरदेखि पश्चिममा श्रीराम लम्सालको घर हुँदै दक्षिण कुलबहादुर राणाको घरसम्म सडक कालोपत्रेसहित दुईतर्फी नाला निर्माणका लागि यसको डिस्टेन्स भनेको 200 मिटर छ। यो 200 मिटर बाटोमा दुईतर्फी नालासहित पिच गर्ने कार्यक्रम 40 लाख भयो भने सम्पन्न हुन्छ जस्तो हामीलाई लागेको छ। यद्यपि त्यहाँ प्राविधिकहरू जाने र इस्टिमेट गर्ने काम पक्कै होला। यो सँगसँगै विषय खोला सरसफाइ, अब यो अघि पनि यहाँ त्यो सवाल उठ्या छ। यद्यपि केही खोला सफाइ भइसके पछाडि तल्लो क्षेत्रमा गएर रोकिएको छ। एक खालको जोखिम त हामीले गत वर्ष देखिएको जोखिम त तत्कालका लागि न्यूनीकरण गऱ्यौँ। यद्यपि अहिले यदि खोला सफाइ हुन सकेन भने त्योभन्दा तलको बस्ती चाहिँ अब फेरि डुब्नेवाला छ र त्यसले तल्लो क्षेत्रमा अर्को दुर्घटना निम्त्याउनेवाला छ। यसका लागि चाहिँ हाम्रो क्षेत्रमा हाम्रो उपहारनगर टोलभित्र पर्ने जो विषय खोलासँगै जोडिएको विषय हो, यो खोला सरसफाइ सँगसँगै यसको चाहिँ खोलासँग जोडिएको र यता व्यक्तिको पूर्जावाला जग्गा बिचको जो ऐलानी जग्गाको पनि संरक्षण गरेर त्यहाँ फरक केही गर्नुपर्छ भन्ने लाग्छ। त्यो सम्पूर्ण योजनाको लागि 1 करोड जति बजेट भयो भने खोला सरसफाइ र त्यो ग्रिनरी पनि हामीले त्यहाँ गर्न उपहारनगरसँग जोडिएका वडा नम्बर 2, 1 र 6 सँग सम्पर्क स्थापित गर्ने सडकहरू जहाँ जोड्नुपर्ने हुन्छ त्यो अत्यन्त छोटो दूरीमा पर्छ। अहिले चाहिँ बिचमा घोलहरू अथवा विविध कारणले सडक नभएको कारणले धेरै लामो घुमेर हामी ती क्षेत्रमा जानुपर्ने हुन्छ। त्यसका लागि चाहिँ करिब 50 लाख बजेट भयो भने ती कनेक्टिभिटीलाई हामी स्थापित गर्न सक्छौँ भन्ने हामीले त्यो सरसल्लाह गरेका छौँ। अनि कृषियोग्य जमिन करिब 8 बिघा क्षेत्रफल छ त्यहाँ र त्यहाँ सिँचाइ अन्तर्गत पहिला चाहिँ डिजेलवाला पम्पबाट तानेर त्यहाँ घोलकै पानी हो, त्यो चाहिँ घोलमा आएको विषय खोलाकै पानी तानेर सिँचाइ गर्ने व्यवस्था थियो, त्यसले पटक पटक दुःख पनि दिइरहेछ। तर त्यहाँ एउटा इलेक्ट्रिक समर्सेबल पम्प हुनसक्छ अथवा इलेक्ट्रिक हिसाबले चलाउन सक्यो भने लागत पनि घट्ने र त्यो हिसाबले त्यो 8 बिघा क्षेत्रफलमा सिँचाइ गर्नका लागि हामीलाई त्यहाँ एउटा कुलो पनि बनिसकेको छ, तर कुलोलाई पक्की बनाउनु पर्नेछ। समग्रमा त्यहाँ 20 लाख जति बजेट भयो भने विद्युतीकरण सँगसँगै त्यहाँ पम्प जडान र कुलोको काम चाहिँ सकिन्छ भन्ने हाम्रो अनुमान छ। त्यो योजनालाई एउटा राखेका छौँ। उपहारनगरमा एउटा बहुउद्देशीय भवन भनेका छौँ। हामीले यो बहुउद्देशीय भवन अन्तर्गत रहेर यसमा आमा समूहको भवन हुनसक्छ, टोल विकास संस्थाको एउटा अफिस हुनसक्छ, त्यहाँ किशोर किशोरीहरूको समूहको कार्यालय हुनसक्छ, यी विविध किसिम र त्यहाँ इभन सामुदायिक पुस्तकालय समेत सञ्चालन गर्न सकिन्छ टोल स्तरमा, त्यहाँका बालबालिका अथवा सबैले गएर पढ्न मिल्ने गरी त्यसलाई 30 लाख जतिको खर्चमा एउटा भवन निर्माण गर्न सक्यौँ भने त्यो प्रयोगमा ल्याउन सकिन्थ्यो भन्ने लाग्छ। यसै गरी उपहारनगर पार्क निर्माण, त्यहाँ हामीसँग एउटा पार्क छ, केही बजेट पहिला पनि लगानी भएको छ र अझै थप बजेट लगानी गरेर त्यसलाई पार्कको ढाँचामा